युट्युब फ्यामिली, दर्शक नमस्ते, welcome back to my channel. मेरो अर्को ब्लगमा हजुरहरूलाई स्वागत छ। अनि गाइस म चाहिँ झ्यासाङ ब्यासाङ भएर भिडियो लिँदैछु, स्यास्या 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 भयो अरे। किन भन्दाखेरि चाहिँ आज चाहिँ बुधबार, अनि मम्मी चाहिँ फुलहरू लिएर जानु आँट्नु भएको छ। अनि म तल मम्मीलाई सघाइरहेको थिएँ हेर्नु नि, गर्मी भएर यस्तो भइसक्यो। अनि म चाहिँ यहाँनिर अहिले मम्मीको फेसबुक पेजहरूतिर भिडियो हाल्नको लागि फोन लिएर प्लस यहाँ पानी लिनुको लागि आएको। अब तल गएर छिटो छिटो मिलाएर मम्मी आफ्नो ड्युटीतिर जानुहुन्छ, म आफ्नो ड्युटीतिर जान्छु गाइस। त्यही हो, अब म तपाईँहरूलाई देखाउँछु के कस्तो तयारी हुन्छ हाम्रो चाहिँ। अनि म चाहिँ आज मेरो नर्मल डेको स्कुल डेको भ्लग लिनेवाला छु। म के के गर्छु त स्कुल डे हुँदा। So let's see guys. पर मम्मी चाहिँ फुलहरू ठिक पारिराख्नु भएको छ, म पनि अहिले त्यहीँ थिएँ, माथि गएको थिएँ फोन लिनुको लागि। यति सबै फुलहरू चाहिँ अहिले मम्मीले लग्ने फुलहरू। गाइस क्यारेट नपुगेको अवस्था। अनि म चाहिँ यो मल शुद्ध खन्नाएर यो पनि लानु आँटेको, यो क्यारेट पनि। यो चाहिँ फुलको मलहरू है गाइस।
हेलो साथीहरू, नमस्ते। मेरो बुहारीको भ्लगमा हजुरहरूलाई एकदम स्वागत गर्न चाहन्छु। हरेक बुधबारको दिनमा मैले यसरी नै बोट बिरुवाहरू बिर्तामोडको कृषि थोक बजारमा बेच्ने गरेको छु है त साथीहरू। हजुरहरूले अर्डर पनि गर्नु सक्नुहुन्छ, नजिक छ भने आउनु पनि सक्नुहुन्छ। मेरो नम्बर छैन भने हजुरले मेरो इन्स्टाग्राममा पनि नम्बर छ, टिकटकमा पनि छ, फेसबुक पेजमा पनि छ, युट्युब च्यानलमा पनि छ। साथीहरूले युट्युब च्यानल पवित्र गार्डन सब्सक्राइब गर्नुभएको छैन भने नयाँ नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला। यो अहिले भ्लग हेर्नु हुँदैछ आइसमा सन्जेल मेरो बुहारी हो। मलाई हजुरले जति माया गर्नुभएको छ त्यसै गरी मेरो बुहारीलाई पनि माया गरिदिनुहोस्। सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् है त साथीहरू। सब्सक्राइब नगरेको साथीहरूलाई भनेको ह्याप्पी वेडनेसडे, शुभ रहोस् आजको दिन साथीहरूको सबैको।
गाइस फाइनली म चाहिँ रेडी भइसकिसकेँ स्कुल जानुको लागि होइन। त्यही हो, अघि चाहिँ म तल गएको थिएँ अनि मम्मीलाई यताउता गर्नु सघाएँ। अनि मम्मी चाहिँ गाडी लोड गरेर फुल लिएर गइसकिसक्नु भएको छ। अनि त्यही भएर अनि म पनि अब लुगासुगा लगाएँ, रेडी भएँ। अब म चाहिँ स्कुल हिँड्नु आँटेको हो। अनि त्यही हो, अब म चाहिँ दिउँसोभरि भिडियोहरू, अब आज त हाम्रो वेडनेसडे हो, वेडनेसडे हाम्रो स्कुलमा एक्स्ट्रा एक्टिभिटिजहरू हुन्छ। अनि केही कथा मैले भिडियोहरू लिने अवसर पाएँ भने म लिइहाल्छु। अवसरहरू के भनेको भिडियो लिने वातावरण मिल्यो भने म लिइहाल्छु होइन। अनि सो म के के गर्छु आजको दिनमा, मेरो बिजी डेमा तपाईँहरूले म के के गरेको देख्नुहुन्छ त्यो देखाउनेवाला छु। अनि एक लट चाहिँ म तपाईँहरूलाई मेरो हाम्रो थर्ड फ्लोरको नजारा देखाइदिइहाल्छु ल। अहिले म थर्ड फ्लोरमा छु। यस्तो मजाको हावा सरर चलिरहेको छ हो यो गर्मी सिजनमा पनि। जेठको महिनामा यस्तो शीतल हुँदा त आम्मामा यस्तै भएर बितिदियो हुन्थ्यो यो जेठ पनि। अनि अलिक पिर भनेको भदौको छ, भदौमा त्यही हो, अब पानी झरी भयो भने त शीतल भइहाल्छ, नभए त साह्रो गर्मी हुन्छ नि भदौमा पनि। यस्तो मजाको हावा चलिरहेको छ गाइस। अनि यो चाहिँ हाम्रो थर्ड फ्लोरको प्लान्टहरू। अब let's go down, म तपाईँहरूलाई देखाउँदै लानु पऱ्यो आज त। दिमागमा के के फुट्छ फुट्छ। बहिनी म गएँ ल। ओके गाइस, म चाहिँ घरबाट निस्किसकिसकेँ हो। म चाहिँ बसमा जान्छु, कहिलेकाहीँ चाहिँ पुऱ्याइदिनुहुन्छ, कहिलेकाहीँ चाहिँ बसमै जान्छु। अब बस पनि आउने बेला हुन आँट्यो, अनि त्यही भएर म चाहिँ घरबाट निस्केँ। So this is our house, pretty house, and this is our pretty garden, and this is my prettiest. यो आफ्नो त तारिफ आफैले नगरे त कसले गरिदिन्छ र होइन गाइस। अनि यो हाम्रो सुन्दर गाउँ सेवारो टोल 7 नम्बर। अब ठिक्कै स्कुल हिँड्ने टाइम भयो, सब केटाकेटीहरू स्कुल हिँड्दैछन्। यहाँ मेरो भाइ हिँड्दैछ। हेलो आयुष, हेलो म्याम। खोइ के भयो आज आयुषलाई? बिरामी हो? साथीहरू आएनन्? त्यो चाहिँ हो हाम्रो गाउँ है त। ऊ परबाट उयो अटो देखिराख्नु भएको छ नि सेतो, त्यहाँबाट यताभित्र लागेपछि चाहिँ सेवारो टोल 7 हुन्छ। अनि अहिले चाहिँ यस्तो मकैबारी बढेर चाहिँ वल्लो बाटोदेखि तल्लो बाटो केही पनि देखिँदैन। अनि अस्ति उयो घरमा चोरी लागेर आम्मामा कम्ता गाह्रो परेको हो। चोरी लागेपछि त अनि यस्तो मकैबारी भएको छ, पसिहाल्छ नि चोर त स्वात्तै।
ऊ पर मेन बाटो छ, त्यो मेन बाटो केही देखिएको छैन क्या, मकै बारी बढेर। उयो चाहिँ हो बाटो, मेरो बस पनि त्यहीँ आउँछ, म त्यहीँ बसेर कुर्छु। तर म आज 10 मिनट छिटो आएँ है, बस्नुपर्छ मजाले। म हिँड्ने बानी हराएर होला कि अलिकति हिँड्दै स्याहाँ मकैको घोगाहरू खानु मन लाग्छ नि। अब पारबाट पठाइदिनुहुन्छ होला। गाइस यो चाहिँ हो मेरो बस स्ट्यान्ड। म चाहिँ यहाँ बस्ने ठाउँ पनि छ नि त, यहाँ बेन्च छ, यहाँ पसल हो। अनि यहाँ म चाहिँ यहाँ बसेर बस पर्खिन्छु, अनि अगाडि आउँछ बस चाहिँ। उनीहरू चाहिँ हाम्रो गाउँको नानीहरू हो, यहाँ माथिको स्कुल पढ्छ गए। हेर्नु न नानीहरू कति मजाले गीत गाउँदै आउँदैछन् उ पर। यहाँ लक्ष्मी मावि पढ्ने नानीहरू। गाउ न गाउ, फेरि गाउ त भाइ, गाउ न, यहाँ म भिडियो गर्दैछु, छिटो न। खोइ भाइहरू त यो बसमा आएर हैरान भइसकिसक्यो। यहाँ आएर बसेको 10 मिनट भइसक्यो। कोही कोही बेला कति छिटो आउँछ, कोही कोही बेला कति ढिलो आउँछ। ठिक्क टाइममा आउन भन्दा पनि अब म त धेरै जस्तो जहिले जाँदिनँ नि त, अनि त्यही भएर पर्खी पनि राख्दैन। मलाई कहिलेकाहीँ क्रिसले पुऱ्याइदिनुहुन्छ, कहिलेकाहीँ बसमा जान्छु, अनि त्यही भएर मेरो फिक्सै हुँदैन र म ढिलो आयो भने पर्खी पनि राख्दैन। अनि त्यही भएर अलिक छिटो आएर बस्छु म जहिले। तर आज त धेर छिटो आयो कि बस धेर ढिलो आयो, बसेको बसै भयो गाइस, what to do. त्यही अब म तपाईँहरूलाई चाहिँ अब स्कुलमा गर्नु पाएँ भने स्कुलमा गर्छु, नभए तपाईँहरूलाई म भरे छुट्टी भएर भेट्छु गाइस। परको चाहिँ हाम्रो बस हो, हाम्रो बस चाहिँ आयो। सो गाइस म चाहिँ स्कुलबाट निस्केँ। अब मिस भएर त कता बाटो बाटोमा भिडियो गर्दै हिँड्नु त नि, अनि मलाई चाहिँ लिन आउँदै हुनुहुन्छ, अनि म चाहिँ यहाँ बाटोमा निस्केर हिँड्दैछु। ए कति विधि। सो गाइस मलाई चाहिँ ठ्याक्कै लिनु आउनुभयो, म चाहिँ यत्रो हिँडेर आउनु पर्यो। It's so late sometimes. So guys अहिले चाहिँ म चाहिँ घर जाँदैछु फाइनली आफ्टर एक्जस्टेड डे भन्नु जस्तो भयो। कन्स्ट्रक्सन is going on सबै बाटोहरूतिर। यस्तो त धुलो छ यो बाटो। बर्खा लागेपछि नेपालको नीति नियम कानुनमा यही लेखेको हुन्छ होला नि गाइस। बर्खा लागेपछि चाहिँ सबैतिरको बाटोहरू बन कि बजेट यतिखेर झर्छ कि सायद, कि क्लोजिङहरू हुन्छ नि त नि यतिखेर, त्यही भएर पैसा यतिखेरै आएको हो कि बा कि त टालटुल पार्नुको लागि यतिखेर बनाएको हो कि थाहा छैन हौ। जहिले बर्खा लागेपछि हिउँदभरि त्यति साह्रो केही कामहरू हुँदैन कि यो इन्फ्रा के भन्छ, इन्फ्रास्ट्रक्चरै भन्छ होइन, यो इन्फ्रास्ट्रक्चरको कामहरू बर्खा लागेपछि सुरु हुँदो रहेछ क्या। अनि गाइस म त बिहान कति ब्युटिफुल बटरफ्लाई भएर भिडियो गरेको थिएँ, अहिले त हेर्नु गाइस यस्तै हो। अब आज चाहिँ म चाहिँ घरमा गएर एकछिन 5-10 मिनट रेस्ट गरेर ड्रेस फेरेर फेरि मम्मीलाई सघाउन जानुपर्ने हुन्छ गाइस बजारमा, किनभने बिङ अ जब होल्डर आफ्नो काममा पनि जानु पर्यो। अनि being a daughter in law of business woman, business गर्ने परिवारमा परेपछि बिजनेस पनि अलिअलि ध्यान त्यता पनि दिँदै गर्नु पर्यो होइन। त्यही भएर सबैतिर मिक्स फिलिङ्स आउँछ क्या मलाई। आयो ल त अब त्यही हो, म घर गएर भेट्छु ल गाइस। हेर्नु न, ए अँ तक्षशिलाको नानीहरू रहेछ। आजकल केटाकेटीहरूलाई भिडियो गर्ने बित्तिकै थाहा भइहाल्ने क्या भ्लग गरेको हो भनेर, अनि यस्तो यस्तो बाई गरिहाल्ने कि। अब म गाइस बस आयो, म तपाईँहरूलाई घर पुगेर भेट्छु ल। बाटो खत्तम छ, बनिँदैछ, एज you can C यस्तो छ। सृष्टि,
बाई बाई खोइ त नि, किन लजाएको?
सृष्टिलाई लाज लाग्यो।
सृष्टि।
बाई बाई सृष्टि आऊ त। गाइस अस्तिको भ्लगमा चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ कि हाम्रो यहाँनिर चाहिँ माटो थुपारिराखेको छ भनेर होइन। आहा म यहाँ हाम्रो चाहिँ यहाँ माटो थुपारिराखेको छ भनेर भनेको थिएँ। बाटो चाहिँ यतिको बनाइसकेको छ, अब सायद यो पिच पनि हुन्छ होला। अनि अहिले चाहिँ ठिक्कै स्कुल छुट्टी हुने टाइम भएर नि त सबै केटाकेटीहरू चाहिँ हिँडिराखेको छ हो बाटोतिर। त्यही हो, अब हामीहरू चाहिँ घर आइसकिसकेको छौँ। यो सेवारो टोल 7को बोर्ड देखिराख्नु भएको होला। यहाँबाट इन्टर गरेपछि चाहिँ हाम्रो के हो त भन्दाखेरि बस्ती छिर्यो भनेर। हेलो भाइ भनिदिनु भयो तपाईँको साथीहरूलाई भन्नुभयो, thank you.
Welcome.
कति ज्ञानी हुनुहुन्छ हौ। के हो तपाईँको नाम भनिदिनु त?
Nishchal Timsina.
ल अब भ्लग हेर्नु ल, एक दुई दिनमा आउँछ ल। Bye bye. ऊ हाम्रो घर चाहिँ त्यही हो गाइस, हाम्रो घरको बाटो चाहिँ यस्तो छ, हाम्रो घरतिर जाने पिच छैन। त्यही हो हाम्रो प्यारो पवित्र गार्डन गाइस। म चाहिँ स्कुलबाट गएँ घरमा, अनि त्यस पछाडि मम्मी भएकोमा आएको छु यहाँनिर बजारमा। यो नयाँ आएको रहेछ, यो नयाँ आएको रहेछ। अनि यति चाहिँ हाम्रो है गाइस, यति जति चाहिँ हाम्रो हो। हाम्रोमा चाहिँ यहाँ गमला पनि पाउँछ। मल चाहिँ आज सबै सकिएछ।
ए
गमलामै रोप्ने हो।
यो ए
अनि यो कस्तो छ भने अरूले सोच्छ नि होइन, यो रुखवाला हो भनेर सोच्छ होइन।
हजुर,
रुखवाला चाहिँ 3टा पत्ता हुन्छ यसको, रुखवालाको होइन। यो चाहिँ सातवटा पत्ता हुन्छ।
भिडियो हाल्ने तपाईँ हो? भिडियो हाल्ने उहाँ हो?
एकछिन हल्ला नगर्नु ल। 1 2 3 4 5 6 7वटा पत्ता हुन्छ, त्यसमै डिफिनेसन छ। यो चाहिँ रुख हुँदैन, बुस्सी भएर बस्छ, झ्याप्पै भएर।
सो गाइस यो चाहिँ हाम्रो बिजी कृषिथोक बुधबारेको हटिया, एकदम बिजी। आज त प्राय बिर्तामोडको सबै घरको मान्छेहरू एकजना न एकजना चाहिँ यहाँ हुन्छ है।
रातो छ सुन्तला।
मम्मी पुरा डिस्क्राइब गर्दै हुनुहुन्छ फुलहरू। पानी पो पर्छ कि क्या, पानी पो छिट्याइराखेको छ त हौ। अनि क्रिस पनि आउनुभएको थियो, ऊ चाहिँ मेरो भिडियो अपलोड गर्नुको लागि टाइम भएको छ नि त, अनि त्यही भएर लिएर जानुभएको छ। भिडियो अपलोड गरेर आउनुहुन्छ अरे। अनि म चाहिँ यहीँ बसिरहेको छु। अहिले चाहिँ यस्तो भएको छ गाइस, बादल लागेर अहिले 6:30 भइसकिसक्यो। अहिले त पानी छिट्याएको पनि थियो, तर पानी नै चाहिँ अलिअलि मात्रै पऱ्यो, त्यस्तो ठुलो परेन। यता चाहिँ उग्रिसक्यो आकाश, यता चाहिँ पुरै धुम्मिरहेको छ, पानी पो पर्दैछ होला है उतातिर त। अनि मम्मी चाहिँ ऊ अनलाइनको अर्डरहरू आएको थियो होला, त्यहीँ रिप्लाई गर्दै हुन्छ। यता चाहिँ हाम्रो जडीबुटीहरू पाउँछ सबै। मम्मी चाहिँ ऊ पर जानुभएको छ साथीहरूसँग गफ गर्नु, नभए त दिउँसो त हल्लिनु भ्याउनु पाउनु हुँदैन नि त बिजी भएर। अनि म अहिले यहाँ बसेदेखि चाहिँ मम्मी उता उता के के सामानहरू किन्नुपर्नेतिर अथवा कता कता जानुभएको छ, म चाहिँ यहाँ बसिरहेको छु।
बहिनी यो कसको?
हजुर हो त गाइस, अरू बेला चाहिँ म र क्रिस हुन्थ्यौँ, आज चाहिँ म चाहिँ एक्लै जाँदैछु।
तपाईँहरूको यो कसरी हो?
किन भन्दाखेरि क्रिस चाहिँ मेरो भिडियो एडिट गर्नु जानुभएको छ नि त, अनि आइपुग्नु नै भएन। अनि खसीको मासु किन्नुपर्ने, मटन गाइस, अनि अहिले सकिहाल्छ रात परेपछि, त्यही भएर म चाहिँ किन्नुको लागि जाँदैछु। यो चाहिँ हो बुधबारे हटियाको सब्जी मन्डी गाइस, बुधबार बुधबार लाग्ने बजार। यति रातिमा यति बेलुका पनि 7 बजेर पनि गइसक्यो, यति धेरै भिड हुन्छ कि। अनि जहिले हामीले सब्जी किन्ने बेला चाहिँ यस्तै भएको हुन्छ क्या, राति भइसकेको हुन्छ। लु हेर्नुहोस्, मासु, काँक्रा, अन्त घिरौला, लौका अनि कागती लिएर आउँदैछु। अरू सब्जीहरू चाहिँ ल्याएको छुइनँ, किन भन्दाखेरि बोक्नलाई हात पुगेन। अब यो पुऱ्याउँछु अनि त्यस पछाडि फेरि आएर लिएर जान्छु। क्रिस आइपुग्नु भयो कि आइपुग्नु भएन? यहाँ छ झोला। आदि पनि मम्मी चाहिँ बेचिराख्नु भएको छ यहाँनिर। अहिले चाहिँ पुरै अँध्यारो भइसकिसक्यो, 8 बजिसकिसक्यो होइन। अनि यसरी फुलहरू चाहिँ सबै हामीले यहाँनिर राखिसक्यौँ क्यारेट क्यारेटमा, तर देखिएको पो छ कि छैन होला है अँध्यारो भएर। अनि फुल आउँदाखेरि सबै क्यारेटहरू प्याक हुन्छ, अनि यी फुल सकिँदा चाहिँ यसरी खाली खाली फर्किन्छ क्यारेटहरू। यति क्यारेटहरू खाली भयो, यो सबै खुल्ला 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 छ। अब गाडी पर्खिराखेको छौँ हामीहरू चाहिँ। हाम्रो चाहिँ गाडी आइसकिसकेको छ। अनि अब फुलहरू ब्याक टु होम
अग्लो चाहिँ त नानी।
यो
लोड हुँदैछ। उहाँ पनि भर्खर आइपुग्नु भयो।
भिडियो न अपलोड भयो।
भयो। हामीहरू चाहिँ घर फर्किँदैछौँ। अहिले चाहिँ रातिको 8:30 भइसकिसक्यो। अब घरमा गएर चाहिँ पकाए केलाई ओरेर खानुपर्ने हुन्छ। आज त बुधबारको दिन त हामीहरू सुत्दा त मिनिमम पनि कम्तीमा पनि 10 बजेको हुन्छ, नभए 11 त बजेकै हुन्छ बजेकै हुन्छ। त्यही भएर भोलिपल्ट उठ्नलाई पनि ढिलो भइरहेको हुन्छ। तर मेरो चाहिँ किन पहिला छुट्टी छ भने चाहिँ म दामी सुतिदिन्छु होइन, 7-8 बजीसम्म। तर अब स्कुल लाग्छ भने त पकाउनै पऱ्यो, खानै पऱ्यो, रेडी हुनै पऱ्यो, नुहाइधुवाइ गर्नै पऱ्यो, जानै पऱ्यो। त्यही भएर म उठ्छु 6 बजे। आजकल चाहिँ मेरो सबैभन्दा ढिलो भनेको 6:30 हुन्छ स्कुल जाँदाखेरि चाहिँ। स्कुल नजाँदा त बिन्दास नै सुतिदिन्छु, अलार्म अफ गर्दै गर्ने, किनभने बिहानको काम पनि त खासै केही हुँदैन हो यतातिर भन्दा नि स्पेसली हाम्रोमा चाहिँ। अनि त्यही हो गाइस, अहिले चाहिँ के कस्तो आइरहेको छ भिडियो थाहा छैन गाइस, पछाडिबाट ब्याक क्यामेराबाट भिडियो गरिरहेको छु, अँध्यारो छ हो। अब एकैचोटि चाहिँ म चाहिँ तपाईँहरूलाई घर गएर भेट्छु नि। यहाँ हेर्नु हाम्रो बाटोको कन्डिसन यस्तो हुँदैछ, हाम्रो गाउँको बाटो पिच हुन्छ कि के हुन्छ, यस्तो दामी सम्म हुँदैछ। यहाँ चाहिँ पहिला खाल्टाङ र खुल्टुङ थियो। अनि अब हेर्दै जाउँ, पिच भयो भने पनि तपाईँहरूले मेरो भ्लगतिर देखि नै हाल्नुहुन्छ, पिच भएन भने पनि तपाईँहरूले मेरो भिडियोमा देखि नै हाल्नुहुनेवाला छ। सो गाइस, अब म चाहिँ तपाईँहरूलाई एकैचोटि भरे घरमा गएर भेट्छु, नभए म भोलि बिहान पनि भेट्न सक्छु। अब हेरौँ के हुन्छ होइन त। यस, गुड मर्निङ। आज चाहिँ भोलिपल्टको बिहान भइसक्यो। हिजो चाहिँ म चाहिँ घर आएर चाहिँ यताउता गर्न थालेँ।
अनि त्यही भएर चाहिँ भिडियो चाहिँ बनाउनुको लागि चाहिँ मैले चाहिँ उयो भएन छ क्या। खानाहरू रात परिसकेको थियो, खानाहरू बनाउँदा ओर्दा खाँदा ओर्दा अनि अहिले भर्खर उठ्दैछु म चाहिँ। अनि हिजो चाहिँ भ्लग पनि इन गरिनँ मैले। अनि अब उठेँ, अब अहिले पनि त्यही हो, अब यताउता गऱ्यो। अहिले स्कुल हिँड्ने बेला भइहाल्छ, 5-10 मिनट ढिलो भयो भने बिहानको यो टाइम त कति भ्यालुफुल के भन्छ, अब एकैछिन ढिलो भयो भने अहिले फेरि ढिलो भइहाल्छ। त्यो यो जेठको महिना त पानी नपरेको भए त बिहान उठ्ने बित्तिकै हपहपी पसिनै पसिना भएको हुन्थ्यो, तर पानी परेको कारणले गर्दाखेरि चाहिँ आज त पानी परेको छैन, तर पनि अस्तिदेखि पानी परेको कारणले गर्दाखेरि चाहिँ शीतल छ, हावाहरू चलिरहेको छ, मजा छ होइन। अनि अब त्यही हो, अब कहिलेदेखि फेरि घाम चर्किन थाल्छ हे भगवान्। सो गाइस अब अहिले हेर्दै गर्नु होला, म एकछिनमा भेट्छु ल तपाईँहरूलाई। म तल किचनमा जानुपर्ने हुन्छ, खानाहरू बनाउनु पर्ने हुन्छ, चिया बनाउनु पर्ने हुन्छ। मम्मी चाहिँ आज अलिक ढिलो ढिलो उठ्नुहुन्छ, कल्नु भएको छ होला। त्यही हो, let's go guys. Guys अघि म उठ्दाखेरि त तपाईँहरूले देख्नुभएको थियो होला नि, कस्तो क्लियर थियो, उज्यालो थियो। अब चाहिँ आज दिउँसो चाहिँ राम्रो हुने रहेछ, दिन शीतल हुने रहेछ, पानी पनि नपर्ने रहेछ भनेको, तर फेरि पानी पर्न आँट्यो। पुरै अँध्यारो भइसकेको छ यो वेदर पनि के खालको, एकैछिनमा के भइदिने। म तपाईँहरूलाई देखाउँछु ल, पुरै कालो भइसकिसक्यो, पानी पर्न आँट्यो नि त। वेदर चाहिँ फेरि पुरै यस्तो भएको छ, बादल लागेर हेर्नु न, कालो न कालो भएको छ, पानी परेर। अन्त उयो प्लास्टिक लगाएको नि त नेट माथिबाट, धेरै पानीभित्र पस्छ होइन अस्ति, अनि त्यो सबै पानी त्यहाँ जमिराखेको रहेछ। So this is the morning. Today guys we are going to have आँपको अचार। हिजो लिएर आएको बजारदेखि मैले तासेर रेडी बनाएँ, अब बहिनीले बनाउनुहुन्छ। अनि आजको सब्जी चाहिँ यो हो, बोडी र आलु। बाफ्रे सबै क्यामेरामा लाग्यो। गाइस भन्दा भन्दा पानी चाहिँ पर्नु थालिसकिसकेको छ। वाउ, तर शीतल हुन्छ क्या पानी पऱ्यो भने चाहिँ। पानी पर्नु थाल्यो, ठुलै पर्छ जस्तो छ। पहिले साथीहरू म चाहिँ रेडी भइसकिसकेँ। अब कहाँ जान रेडी भइसकेँ भनेर चाहिँ मैले तपाईँहरूलाई त्यो भनिराख्नु पर्दैन, किनभने तपाईँहरूले सुन्दा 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 वाक्क भइसक्नु भएको छ। अनि त्यही भएर मैले भन्न चाहिनँ कहाँ जान आँटेको, तपाईँहरूले थाहा पाइहाल्नुभयो। अनि मैले चाहिँ हिजो बिहान यतिखेर भिडियो स्टार्ट गरेको थिएँ, अहिले अब यतिखेर भिडियो इन्ड गर्न आँट्दैछु। हिजो म स्टार्ट यो बेला गरेर अहिले यो बेला भनेपछि 24 आवर्स पछाडि इन्ड गर्न आँटेको भिडियो। अनि अब म चाहिँ खाजा आज खाना खाँदिनँ, किनभने अघि चिया खाएको कस्तो डम्म भइरहेको छ। आज चाहिँ म खाजा भातै लिएर जान्छु, अब खाजा प्याक गर्छु, अनि त्यसपछि मेरो बस आउँछ। ऊ पर छ नि त्यो मकै बाटोदेखि पल्लो बाटो हो क्या बाटो चाहिँ, अनि त्यो बाटोबाट बस आउँछ। म उता बाटोको मुखमा गएर बस्नुपर्ने हुन्छ। मैले चिया खाएर डम्म भएको थिएँ कि, अनि भोकै लागेको छैन। अब म आज चाहिँ शीतल पनि छ, अनि भातै लगेर जानु आँटेको छु खाजा। त्यही हो गाइस, अब म चाहिँ यो भिडियो चाहिँ यहाँ इन्ड गर्न आँटेको। के कस्तो लाग्यो तपाईँहरूलाई भिडियो हेरेर इन्जोय गरिदिनु भयो होला भन्ने आशा गर्दै म अब आजको भिडियो यहाँ इन्ड गर्न चाहन्छु। अर्को भिडियोमा छिटै भेट्नेछु। त्यति बेलासम्मको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई लाइक गरिदिनु होला भन्दै I'll end my video. Bye bye guys, I love you all.